पृथ्वीनारायण शाहले उति बेला एउटा कुरा प्रष्टसँग भनेका थिए, दक्षिणको छिमेकी निकै चतुर अनि चलाक छ, त्यसैले सधैँ होसियार र जोगिएर बस्नु। त्यो बेला हाम्रो दक्षिणको मित्र भारतमा अङ्ग्रेजको शासन थियो। उनको यो दिव्य उपदेश केवल कूटनीतिक मात्र थिएन, यो त नेपाललाई जोगाउने एउटा अचुक मन्त्र थियो। उनले कसैसँग झगडा गर भनेनन्, न त कसैसँग आँखा चिम्लेर दोस्ती नै गर भने। उनले त मात्र यति भने, नाता जोड तर होस नगुमाऊ। उनले त्यति बेलै बुझेका थिए कि ठुला शक्तिहरू मुस्कान र सहयोगको हात लिएर आउँछन्, तर त्यसभित्र कतै न कतै आफ्नै स्वार्थ लुकेको हुन्छ। त्यसैले उनले उत्तरको चीनसँग सन्तुलन सम्बन्ध राख्न र दक्षिणको ब्रिटिससँग व्यवहार गर्दा सधैँ अलर्ट रहन सिकाए। आज 250 वर्ष बितिसक्दा पनि उनको यो चेतावनी झन सान्दर्भिक लाग्छ। तर आज हामी के गर्दैछौँ? कहिले यता ढल्किन्छौँ, कहिले उता। देशको भलो भन्दा पनि कुर्सीको लोभमा हाम्रो परराष्ट्र नीति बदलिँदा आज नेपाल आफै निर्णय गर्ने होइन, अरूको निर्णय मान्न बाध्य हुने देश बन्दै गएको छ। हामी अरूको रणनीतिमा आफ्नो भविष्य खोजिरहेका छौँ। पृथ्वीनारायण शाहले डराएको कुरा सही साबित भयो। समयक्रममा हामीले आफ्नो देशको एक तिहाई भूभाग गुमाउनु पर्यो। यदि हामी अझै सचेत नहुने हो भने आज अङ्ग्रेज त छैन, तर नयाँ नयाँ शक्तिहरू नयाँ नयाँ बहानामा नेपाल भित्रिरहेका छन्। सीमा मिचिनु त छँदैछ, हाम्रो नीतिहरू कमजोर हुँदा विदेशी प्रभाव झन् बलियो हुँदै गएको छ। हामीलाई सम्बन्ध चाहिन्छ, तर आफ्नो स्वाभिमान बेचेर होइन। हामीलाई मित्रता चाहिन्छ, तर देशको हितलाई दाउमा राखेर होइन। पृथ्वीनारायण शाहको उपदेशले आज पनि एउटै कुरा सिकाउँछ, कसैसँग नझुक, तर सधैँ सचेत भएर उभिरह। पृथ्वीनारायण शाहको यो कूटनीतिक दिव्य उपदेशबारे तपाईँ के सोच्नुहुन्छ? के हामीले साँच्चै सन्तुलित नीति अपनाउन सकेका छौँ? आफ्नो विचार तल कमेन्ट गर्नुहोस् र यस्तै भिडियो हेर्न मलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।